नमस्कार, स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हामी माउन्ट 8848 ब्यान्डको बुढेसकालको लाठी भन्ने गीत सिक्न गइरहेका छौँ। यो गीत चाहिँ म तपाईँहरूलाई आज केपो लगाएर सिम्पल कर्ड्समा सिकाइदिन्छु है। केपो फोर्थ फ्रेटमा लगाउने, यसको ओरिजिनल लेसन पनि म हाल्नेछु, तर सुरुमा चाहिँ सिम्पल भर्जनमा सिकौँ है त। यदि तपाईँहरू बिगिनर हुनुहुन्छ अथवा सिम्पली तपाईँहरू यसलाई गिगहरूमा गाउन चाहनुहुन्छ भने एज अ सोलो सिङ्गर यो कर्ड्सहरू काम लाग्यो है। सो केपो फोर्थ फ्रेटमा लगाएपछि गीतमा युज भएको कर्डहरू G major, C major, D major, अनि त्यस्तै गरी तपाईँहरू G7 पनि युज गर्न सक्नुहुन्छ। सो यति चारवटा कर्ड है, जी, सी, डी अनि G7। अब केपो फोर्थ फ्रेटमा लगाउने, गीतको ओरिजिनल स्केल अनुसार गाउनु छ भने चाहिँ, तर तपाईँहरूलाई स्केल हाई पर्छ भने चाहिँ केपोलाई अब पछाडि लगाउन सक्नुहुन्छ है सेकेन्ड फ्रेटमा, अथवा फिमेल सिङ्गर हुनुहुन्छ भने अलि हायर फ्रेट्समा लगाउनु होला। अब गीतको स्ट्रमिङ प्याटर्न 4/4 यसरी बजाउन सक्नुहुन्छ, अलि छिटो, Down down up up down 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 up. अब यसलाई तपाईँहरूले बेला बेलामा चक पनि एड गर्न सक्नुहुन्छ यसरी। सो यस्तो टाइपले बजाउन सक्नुहुन्छ। अब भर्सको कर्ड प्रोग्रेसन हेरौँ है।
समयसँगै बित्दैछ जिन्दगी मेरो,
जी र डी जाने है।
समयसँगै बित्दैछ जिन्दगी मेरो, जोबन अनि उमेर पनि ढल्दैछ मेरो, रोकिएलान् मेरा यी गोडाका बेगहरू, ओइलिएलान् मेरा यी जोस जागरहरू।
अब के छ भने चेन्जेस होइन, हरेक लाइनको लाइक यो कोरस आउनुभन्दा अगाडि तपाईँहरू डीमा एन्डिङ नगरेर जीमा जाने, लास्ट लाइनमा
ओइलिएलान् मेरा यी जोस जागरहरू,
बुझ्नुभयो, यो डी र जीमा हाफ हाफ जाने र त्यसपछि मेन कोरस के
हुनेछौ तिमी मेरो बुढेसकालको लाठी,
यसमा G7,
के हुनेछौ तिमी मेरो
सी मेजर, त्यसपछि डी
बुढेसकालको लाठी,
अनि ब्याक टु जी। सो कोरसमा यो कर्ड प्रोग्रेसन है। स्ट्रमिङ तपाईँहरू नर्मली लाइक
के हुनेछौ तिमी मेरो बुढेसकालको लाठी, के हुनेछौ सधैँ मेरो साथ जब पुग्छु म साठी।
G7 बजाउन गाह्रो लाग्छ भने जी मेजर बजाइनु भयो। के
हुनेछौ तिमी मेरो बुढेसकालको लाठी, के हुनेछौ सधैँ मेरो साथ जब पुग्छु म साठी।
सो कर्डको टाइमिङ चाहिँ हाफ हाफमा छ है, त्यो याद गर्नु होला। अब त्यस्तै गरी अर्को भर्स पनि म तपाईँहरूलाई गाएर सुनाइदिन्छु है, सेमै कर्ड प्रोग्रेसन हो र बाँकीको जति भर्सेसहरू छ सेम यस्तै हो है त।
समयले तिमीलाई पनि दोहोऱ्याउनेछ, तिम्रो सुन्दरताले पनि रूप फेर्नेछ, नरहलान् तिम्रा ती सुनकेश्री केशहरू, बदलिएलान् तिम्रा ती मस्किने चालहरू, के हुनेछौ तिमी मेरो बुढेसकालको लाठी, के हुनेछौ सधैँ मेरो साथ जब पुग्छु म साठी।
सो यसरी चाहिँ एन्डिङ गरिदिने र बाँकीको लाइन्सहरू पनि यसरी जाने, सेम कर्ड प्रोग्रेसन हो। र लास्टमा अब स्केल सिफ्टिङवाला पार्ट छ, त्यो पार्ट चाहिँ अब मैले केपो लगाएको भएर गरिनँ, ओरिजिनल लेसनमा चाहिँ हेरौँला है त हामी, नभए त्यो पार्ट पनि तपाईँहरू नर्मली यही कर्डमा गर्न सक्नुहुन्छ स्केल सिफ्टिङलाई स्किप गरेर। सो भिडियो यही नै थियो, I hope तपाईँहरूले बुझ्नुभयो होला। केही कन्फ्युजन छ भने मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ। त्यसै गरी भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला र च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला।